र ती महिला समूहको माध्यमबाट आज धेरै दिदीबहिनीहरू आज उत्पादन कार्यसित जोडिनु भएको छ। कतिले बाख्रा पालन गर्नुभएको छ, कतिले भैँसी पालन गर्नुभएको छ, कतिले तरकारी पालन गर्नुभएको छ भने कतिपय व्यवसायी पनि बनिरहनु भएको छ। साना आफ्ना घरेलु खालका घरेलु उद्योगहरू सञ्चालन गरेर आफूलाई आत्मनिर्भर बनाउन लागिरहनु भएको छ। त्यति मात्र होइन, विभिन्न समूहमा यहाँहरूले लिएका तालिमले, यहाँहरूले लिएका ती शिक्षाले यहाँहरूको क्षमतामा अभिवृद्धि गर्ने काम गरेको छ। त्यस मानेमा पनि यो संस्थाले गरेको काम आफैमा महत्त्वपूर्ण छ भन्ने कुरा मेरो ठम्माइ छ र सरकारको ठम्माइ रहेको छ। आज म अत्यन्तै खुसी छु, यस मानेमा खुसी छु, गढवा गाउँपालिकाले, विशेष गरेर गढवा गाउँपालिका।